5-7 दिन जति भुल्याउनु भयो, मोडल खेलाउनु भयो, तर उहाँहरूले गरेको मेहनतको फल पारिश्रमिक चाहिँ किन दिनु भएन? यहाँ त निकै चाहिँ गुनासो आएको छ नि प्रकाश भुजेलबाट।
अब मिडियाले खालि यस्तै अब के भन्ने खोइ,
होइन, तपाईँ नहाँसी बोल्नु है, तपाईँ हाँस तपाईँ हावादारी कुरा गर्ने,
थोरै थोरै गरेर मैले 5 लाखको बिटो भने कम बिटो हो सर मेरो लागि, होइन? अनि त्यो हुनाले चाहिँ मैले उहाँलाई भनिसकेको छु, हाम्रो आन्तरिक कुरा हो, हामी मिल्छ, होइन? अब सरले फेरि
तर प्रकाश भुजेल गुरुले मिल्दैन भने हामी।
भ्यायो भने हामी मिडियामै सार्वजनिक गरौँला, यसरी चाहिँ यति पारिश्रमिक तोकेको थियो हामीले यसरी हस्तान्तरण गऱ्यौँ भनेर मिलेको देखाउँला, होइन भने त हाम्रो इन्टरनल मिलिसकेको चिजहरू एउटा फ्यामिलियर मैले चाहिँ एउटा पारिवारिक रूपमा लिएको छु। उहाँहरूलाई मैले चाहिँ मोडल कामदार बनाएर चाहिँ म डाइरेक्टर बनेर म प्रोड्युसर बनेर चाहिँ मैले लाखौँ कमाउनुको लागि होइन है। अब सबै चिज मिडियामा भन्नुपर्छ भन्ने जरुरी पनि छैन। अब जति समयले भ्याएसम्म भनौँला, होइन भने हाम्रो आन्तरिक कुरा मिल्छ, म मिलाउनु पनि सक्छु। म त्यस्तो मुद्दा मामलामा हिँड्ने व्यक्ति पनि होइन। अब समस्या मैबाट आएको हो, मैले गीत बनाएँ, मैले उहाँहरूलाई खेलाएँ, मैले नै समस्याको समाधान गर्ने हो। भोलि मुद्दा हाल्यो भने झन् पीडित महापीडित हुने हो, होइन? त्यो हुनाले मैले उहाँलाई पनि त्यो आग्रह गरेको छु, सर 2-4 दिन पर्खिनुहोस्, म रेडी गर्दैछु, तपाईँले मुद्दा मामला नगर्नुहोस्, तपाईँ फेरि पीडितमा महापीडित हुन्छ, होइन? धाउनुपर्छ नि त, आखिर मैले दिनुपर्छ, उहाँले लिनुपर्छ, लास्टमा मिल्नुपर्छ, लास्टमा सहमति त गर्नुपर्छ। भनेपछि किन अड्डा अदालत धाइराख्ने त, होइन? एक आपसमा समझदारीमा मिलाउन। हिजो त्यो काम गर्दाखेरिको दिनलाई पनि सम्झौँ, आज पो हामीले त्यो काम गऱ्यौँ र दर्शक श्रोताहरूको भगवान रूपी भन्छु म, भगवान हो उहाँहरू, उहाँहरूले मन पराइदिनु भयो र आज मन पर्यो भन्दैमा चाहिँ फेरि उहाँले मुद्दा हाल्ने यहाँ त्यहाँ गऱ्यो भनेदेखि त भोलि आफै नैतिकहीन हुन्छ। त्यस्तो खालको कार्य मबाट हुँदैन, म त्यो गल्तीहरू हुन पनि दिन्न।
केही समय अगाडि प्रकाश भुजेल झाँक्रीलाई बाबु जिम्माले गीतमा मोडलमा खेलाउनु भएको थियो। म त्यो भित्र गइरहेको छु। अब यहाँ बाबु जिम्माको यतै हो भन्ने कुरा भनेर म यसो अनुमानको तालमा आइरहेको छु। एकचोटि जानु पऱ्यो, भित्र जाँदैछु। ए यहाँ रहेछ। हेलो,
ओहो सर नमस्कार।
किन नाइन स्टिक घुमाइराख्नु भएको छ, के हो यो?
यो आफ्नो आत्मरक्षाको लागि,
हजुर,
सर यो मार्सल आर्ट चाहिँ अलिकति धेरै भएको थियो, अब डान्सतिर लागेर अनि यसो बिर्स्या रछ कि रहन्छ भनेर यसो 9 स्टिक घुमाउनु थालेको। अब बजारमा म चाहिँ 70 भन्दा नि मितुर बनाउन खोजिराखेको, तर अलि 70हरू बढ्नु थाल्यो कि जस्तो फिल भयो आफ्नो आत्मरक्षाको लागि चाहिँ यसो अब यो 9 स्टिकहरू मार्सल आर्टको चाहिँ
अनि यो आवश्यकता हो त अहिले यो घुमाउनु पर्ने यताउता यो दायाँ बायाँ नहुने काम गरिराख्नुहुन्छ तपाईँहरू, के हो?
होइन सर, यो आफ्नो हेल्थको लागि पनि भयो। अब पहिला गरिरहेको मार्सल आर्टले चाहिँ अब कन्टिन्युटी दियो भने आफ्नो आत्मरक्षा गर्ने हो खास वास्तवमा चाहिँ। अब भइभरि भोलि कतै फेरि अब आफूले मितुर बनाउँदा बनाउँदै शत्रुहरू आइपऱ्यो भनेदेखि त त्यसको लागि सामना त गर्नु पर्यो, होइन? सामना गर्नको लागि त साधना चाहियो नि त, त्यो साधना गरेर आयो सर।
अनि त्यही भएर होला होइन, अब तपाईँलाई अलिकति डर पनि छ होला। प्रकाश भुजेल गुरुलाई त्यो सिन्धुलीतिरको नाङ्गे डाँडो रातमातीतिर लगेर 5-7 दिन जति भुल्याउनु भयो, मोडल खेलाउनु भयो, तर उहाँहरूले गरेको मेहनतको फल पारिश्रमिक चाहिँ किन दिनु भएन? यहाँ त निकै चाहिँ गुनासो आएको छ नि प्रकाश भुजेलबाट।
अब मिडियाले खालि यस्तै अब के भन्ने खोइ,
होइन, तपाईँ नहाँसी बोल्नु है, तपाईँ हाँसो बोल्नु मिल्दैन
होइन सर, किन हाँस्नु? रियल यथार्थ बोल्नुपर्छ, सत्य बोल्नको लागि किन हाँस्ने, होइन सर? म हाँस्दिनँ, म अहिलेसम्म म त्यसरी अरूलाई झुटो पनि म बोल्दिनँ, मैले गर्न सक्ने चिज म गर्छु। र उहाँको पारिश्रमिकको कुरो आउँदाखेरि चाहिँ अब पारिश्रमिक हाम्रो 5 लाखमा एग्रिमेन्ट भएको हो, होइन? अब 1,80,000 मैले उहाँलाई दिइसकेको छु। अब अर्को बाँकी मैले यहाँ साथीभाइहरूसँग जुटाएर रेडी गरिसकेको छु। अब म केही दिनपछि उहाँलाई चेक हस्तान्तरण गर्छु। र अर्को कुरा
होइन, तपाईँले झुट बोल्नुभयो अरे। त्यत्रो लाखौँ भक्तजनहरू आउने चल्ने केन्द्र ठ्याप्पै ताला लगाएर प्रकाश भुजेल लिएर जानुभयो, 5-7 दिन भुल्याउनु भयो, तर पारिश्रमिक दिनु भएन भनेर प्रकाश भुजेलले गुवा गुवा रोइराख्नु भएको थियो, गुनासो गर्नुभएको छ मलाई फोन गरेर, त्यही भएर म आएको।
होइन, अब उहाँ एउटा एकदमै दिन दुखीहरूको चाहिँ एकदमै सेवा गर्ने भगवानै भनौँ न, होइन? मान्छे मात्रै हो उहाँ जन्म भएको, तर उहाँको काम गर्ने शैलीहरू सबै भगवानै हो, होइन? म उहाँलाई मान्छु, एकदम सल्युट गर्छु।
तर 81 जुन मैले यो अहिले पछिल्लो समय कालो चस्मा लाउने भन्ने गीतमा चाहिँ मैले जुन मोडलिङ गराएँ, अब उहाँलाई पनि समस्या छ। अब जुन तपाईँले अघि भन्नुभयो नि सिन्धुलीको नाङ्गो डाँडा भन्नुभयो नि, त्यो कुन एङ्गलबाट कुन चाहिँ अडियन्सले भन्नुभयो त्यो त मलाई थाहा भएन होइन। अब त्यो के भन्छ नि हाम्रो उखान छ नि
होइन, कहाँको हो त त्यो सिन्धुली रातमाटे झाँझली रातमाटेको नाङ्गे डाँडो हो त्यो? तपाईँले मुस्ताङ मुक्तिनाथ भन्दै नि, झुटो कुरा बोल्दै नि, सम्पूर्ण दर्शकहरूलाई चाहिँ ढाँटछल गर्न पाइन्छ?
होइन, त्यो त अब बुझ्नेले बुझिहाल्छन्। मैले अघि नै भनिहालेँ, भदौमा चाहिँ मोतीबिन्दु लागेको गोरुले जहिले पनि हरै देख्छ भने जस्तै अब त्यो चाहिँ रातमाटे डाँडामा पुग्दाखेरि उहाँको आँखामा चाहिँ केही भएको भए चाहिँ अब मुस्ताङलाई पनि त्यो देख्नुभयो होला, होइन भने चाहिँ हामीले मुस्ताङमै लगेको हो र मुस्ताङमै सुटिङ गरेको हो। एकदमै दुःख पाएको छ होइन। अहिले अब धेरै भगवान रूपी दर्शक
होइन, तपाईँहरू त दुःख त पाउनु भएको छैन। सबभन्दा दुःख त एक नारीलाई दुःख अवहेलना गर्नुभयो, प्रकाश भुजेललाई घोडामा चढाउने अनि त्यो नारीलाई पछाडि घोडा पछि पछि हिँडाउन मिल्छ त? तपाईँ आफै एउटा निर्देशक भएर एउटा गायक भएर नारीमाथिलाई अपमान गर्न मिल्छ?
होइन, कहिले पनि नारीलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ, सम्मान पनि छ र सधैँभर गरिरहेको चिजहरू म के भन्छु भने आज मान्छेले अरूले गरेको भन्दा फरक गरौँ न। यो दुई गोडा टेकेर त जो पनि हिँडेको छ नि, कहिलेकाहीँ टाउको टेकेर हातले मात्रै पनि टेकेर हिँड्ने गरौँ न होइन। त्यो गीतले के खोजेको छ त? जस्तै मुक्तिनाथको मेलामा भेट भएको बेलामा जस्तै कालो चस्मा लाउने, मेलातिर धाउने, म जस्तै मै चाहिँ कोही छैन भन्ने भनेको त त्यो कथाले भनिरहेछ त सर। उसको चाहिँ केटी धनाढ्य हो होइन, केटा चाहिँ अब केटालाई पट्याउनको लागि उसको आफ्नो माया जालमा पार्नको लागि उसले घोडा चढाउँछ, गाडी चढाउँछ, ताल पऱ्यो भने हेलिकप्टर प्लेनै चढाउँछ
तर प्रकाश भुजेल गुरुले ती नायिकालाई चाहिँ अगाडि काखमा घोडा आफ्नो अगाडि राखेर चाहिँ हिँडाउनु पर्ने थियो क्या। त्यो अपमान देखे सबैको यो गुनासो छ। ठुल्ठुला चलचित्र, ठुल्ठुला बलिउडमा, ठुल्ठुलो होइन तपाईँको चाहिँ गीतहरूमा हामीले हेर्छौँ पुरै हिरोइनलाई अगाडि राखेर घट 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 घोडामा लिएर हिँडेको देखिन्छ।
होइन। अब त्यो हलिउड बलिउडको भन्दा पनि हामी एउटा नेपाली हौँ, नेपाली सभ्यतामा र त्योभित्र पनि हामी मौलिक कला संस्कृति तामाङ सेलोभित्र अलिकति ठट्यौली पनि हुन्छ। र मैले अघि नै भनिहालेँ त्यहाँ चाहिँ केटी अलिक उत्तौलोपन हुँदाखेरि चाहिँ होइन, अब उसले आफ्नो माया जालमा पार्नको लागि चाहिँ के गर्ने त, घोडा चढाउने कि होइन, त्यो एङ्गलबाट हेरिनु पऱ्यो नि त, डिरेक्सन पाटोबाट हेर्नु पऱ्यो। हामीले यो चाहिँ संसार हेर्ने दृष्टिले होइन कि यो आत्माभित्रको दृष्टिले पनि हेर्ने गर्नु पऱ्यो क्या। त्यसको कथा के हो त, पुरा भिडियो हेर्नु पऱ्यो नि त। पुरै भिडियो नहेरिदिने अनि सट्ट त्यो अगाडि के छ अनि त्यसपछि डङ्का डङ्क कम्प्लेन गर्न थाल्ने।
लाखौँजना लाखौँ दर्शकहरूले मन पराए त्यो गीत। यस्तो पनि गीत हुन्छ थट भनेर सबैले त्यहाँ गीत पुरै तपाईँहरूलाई गाली गलोज गर्नुभएको छ। कस्तो खालको यो गीत निर्देशक हो, कस्तो खालको गायक हो, यो गायकलाई भेट्न पाए राम धुलाई हान्ने थिएँ भन्ने खालको पनि दर्शकहरूले त्यहाँ गाली गलोज गर्नुभएको छ। त्यो हेर्नु भएको छ तपाईँले?
अब ठिक छ, मैले हेरिरहेको छु कम्प्लेन कतिको आएको छ, कमेन्टहरू कस्तो आएको छ, कति पर्सेन्ट, त्यो त म सबै हेर्छु नि। किनकि भोलि मैले गरेको कामले मेरो हामी यो नेपाली समाजमा विकृति विसङ्गति एक अर्कामा झै झगडा नहोस्। गीत सङ्गीतमा त एकपछि अर्को इट्टा थप्ने काम गर्ने हो, त्यो गर्दै जाँदाखेरि भोलि मैले गरेको कामले यदि कसैको जीवनमा व्यक्तिगत जीवनमा मेल खानु गएमा त्यसमा हामीले चाहिँ क्षमा याचना माग्नु पर्यो होइन। अब हो 100मा 100%ले नै तपाईँको चाहिँ नकार्नु भयो भने म त्यसमा सहमत हुन्छु, होइन भने एकान दुई कानले अब 3-4 लाखजनाले चाहिँ राम्रो छ भन्दाखेरि 4-5 जनाले राम्रो छैन भन्दाखेरि त म त त्यो 4-5 जना पढ्छु नि होइन।
होइन, त्यहाँ 2 लाखभन्दा बढी गाली गलोज गरेका छन्, 2 लाखभन्दा बढीले गाली गलोज गरेका छन्।
खोइ अब हजुरहरूले नै त्यहाँ सेवा फिल्म्सको चाहिँ उसमा जानु भएर कमेन्ट हेर्न सक्नुहुन्छ होइन। अब कुन एङ्गलबाट हजुरले 2-4 लाखजनाले भन्नुभयो होइन, अब त्यहाँ प्रकाश सरको टिकटक आइडीमा जानु भएर नि हेर्न सक्नुहुन्छ। हरेक मैले हेरिरहेको हुन्छ नि त। भोलि मैले गरेको कामले, मैले खनेको खाल्टोले, मैले गरेको कामले भोलि म आफै खाल्टोमा छिर्न त चाहँदैन नि होइन। तर मैले कामहरू गरिरहँदाखेरि यदि समाजमा नकारात्मक ऊ पुग्यो भने त्यसमा मैले क्षमा माग्नै पर्छ। गल्ती मान्छेबाट हुने हो, जानी जानी कसैले गल्ती गर्दैन
गल्ती गर्ने बेला गल्ती गर्ने, अहिले क्षमा माग्छु म खुट्टा ढोक्छु भन्न पाइन्छ दर्शकहरूको?
होइन। अब त्यो त
यता आउनु, यता बसेर सल्लाह गरौँ, धेरै कुरा नगर्नु तपाईँ। यता आउनुहोस्, तपाईँ हावादारी कुरा गर्ने, यो भित्र बाहिर बाहिर
ल अब बस्ने, अब बस्ने एउटा उयो गरौँ न।
ल ओ ओ ओ ल ल हेर्नु त, तपाईँले अघि अपमान गरेछन् भन्नु माथि ल हेर्नु त, नारीको अपमान गर्नु मिल्छ?
सर यो मैले भने नि डाइरेक्सन, डाइरेक्सन भने डाइरेक्सन मैले अघि नै भनिनँ हजुरलाई। जस्तै यो कथाले मैच्याङ चाहिँ चञ्चले टाइपको बनाएको हो नि त स्टोरी। त्यो
त्यसरी डोर्याउन अगाडि उहाँलाई अपमान भएन, नारीलाई अपमान गर्नु मिल्छ भने
फेरि अर्को सिन तपाईँले हेर्न पाउनुहुन्छ नि सर, भिडियो पुरा हेर्नु पऱ्यो नि त, भिडियो नहेरिकन अब होइन यहाँ म देखाउँदिनँ, छोडिदिनुहोस्, यहाँबाट सबै देखाउनुपर्छ भने छैन, त्यहाँ युट्युबमा जानु भएर खोज्नुहोस् न होइन, सर्च गर्नुहोस्, पाउनुहुन्छ त्यहाँ डाइरेक्सन के हो, स्टार्टिङ कसरी भएको छ, इन्डिङ कसरी भएको छ भन्ने कुरो त्यहाँ तपाईँहरूले पुरा हेर्नुहोस् न, भिडियो पुरा हेर्नुहुन्न
हो नि। त्यसै होइन, देशैभरिका नारीहरूले भन्नुभएको छ यो बाबु जिम्माले नारीको अपमान गरे, त्यो खेलाउने मान्छे बेकुफ हो, खेलाउने मान्छे चाहिँ काम नलाग्ने हो भनेर कुरा गरेछन् क्या।
होइन कहिले पनि। अब ठिकै छ, उहाँहरूलाई काम लाग्नु परे पनि छैन होइन। अब त्यस्तो भन्ने व्यक्तिलाई चाहिँ है, उहाँहरूलाई भन्दाखेरि सबैजना भन्नु होला होइन, जो व्यक्तिले नराम्रो देख्नुहुन्छ, हामीलाई नराम्रो देख्छ, बाबुजीमालाई नराम्रो देख्नुहुन्छ भने चाहिँ त्यो व्यक्ति बाबुजीमालाई पनि चाहिएन नि त होइन। अब जसले काम गरिरहेको मान्छे हो, उसले पनि बिचरा त्यो ठाउँमा गएर यस्तो यस्तो गरेको, यतिसम्म गरेको, हामीले सपोर्ट गर्नुपर्छ, उसलाई सल्लाह सुझाव दिनुपर्छ भन्नुहुन्छ भने उहाँहरूलाई म भगवानै मान्छु त्यस्तो व्यक्तिलाई चाहिँ होइन। उहाँहरूले जसरी मलाई गाइड गर्नुहुन्छ म त्यसरी नै गर्छु, होइन भने चाहिँ म नै महान हो, मैले गरेको काम सबैले राम्रो भन्नुपर्छ भन्नुहोस् भन्ने मेरो नियत होइन। म त्यस्तो खालको स्कुलिङबाट आएको मान्छे पनि होइन।
अर्को कुरा, ल त्यो कुरा छोडिदिउँ, अर्को कुरा, प्रकाश भुजेल गुरु अहिले एकदम चाहिँ चिन्तनमा हुनुहुन्छ, पारिश्रमिक मलाई लगे 5-7 दिन मलाई त्यहाँ त्यसै मेरो टाइम खेराप पनि गयो र हामीले मेहनत गरेको पारिश्रमिक गएन, अब पारिश्रमिक पनि दिनु भएन, अब हामी त्यो गीत पनि हटाउन लाउँछौँ भन्ने खालको कुरा पनि गरिरहनु भएको छ नि।
होइन। उहाँलाई मैले अब उहाँलाई त एकदमै उहाँले गर्नुभएको कामहरूलाई एकदमै म सम्मान गर्छु, किनकि अब उमेरले उहाँ अलिकति मभन्दा कमै हुनुहुन्छ, तर उहाँको कर्मले आज उहाँलाई गाउँ गाउँमा भगवान् मान्नुहुन्छ होइन। म उहाँको कामलाई एकदमै सम्मान,
तर तपाईँले मान्नु भएन भगवान्, तपाईँले युज मात्रै गर्नुभयो प्रकाश भुजेललाई, अपमान गर्नुभयो,
मैले त भगवान् मात्रै होइन, यो तपाईँले गलत बुझ्नुभयो, म त उहाँलाई हिरा बनाउन हिँडेको छु, भगवान्
तर तपाईँले किरा बनाउनु भयो प्रकाश भुजेल गुरुलाई।
होइन। त्यो जो अब किरा भनेर सोच्नुहुन्छ भने त्यस्तो व्यक्तिको लागि अब हामीले भन्नु केही छैन, होइन भने त मैले प्रकाश सरको लागि त म हिरा बनाउनु हिँडेको हुँ। मैले फेरि अर्को गीत पनि रेडी बनाइसकेको छु, अब एकपछि अर्को गीत आउँछ हेर्नुहोस्, अनि त्यसपछि थाहा हुन्छ कि हिरा बनाउनु लागेको रहेछ कि किरा बनाउनु लागेको रहेछ भने त्यतिखेर प्रष्ट हुन्छ होइन। मैले अब अहिले यो मिडियामा बोलिराख्नु भन्दा पनि
उता नायिकाको पनि गुनासो छ होइन, उता नायकको पनि गुनासो, कति लाखमा डिल गरेर लानु भएको थियो, त्यो पनि पुरा गर्न सक्नु भएन बाबु जिम्माले भन्ने कुरा पनि छ व्यापक रूपमा।
हजुर खोइ अब त्यो त म पुरा गरिहाल्छु होइन। बाबु जिम्माले जिम्मा लिइसकेपछि आफू नखाएर आफू भोकै बसेर पनि त्यो जिम्मेवारी निभाउँछ। बाबु जिम्माले गर्नु नसक्ने चिज बोल्दै बोल्दैन, बोलिसकेको चिज गर्छ। प्रकाश भुजेल पनि त्यही लेभलको व्यक्ति हो, उहाँले सक्ने बोल्नुहुन्छ, नसक्ने बोल्नुहुन्न। बाबु जिम्मा पनि आजको दिनसम्म आउँदाखेरि होइन, जे होस् नेपाली गीत सङ्गीतमा मात्रै नभइकन एउटा नेपाली समुदायमा, तामाङ समुदायमा लगायत विभिन्न समुदायमा, सङ्घ संस्थाहरूमा, सोसल वर्कतिर पनि होइन, बाबु जिम्बा चाहिँ यस्तो खालको व्यक्ति हो भनेर एउटा छाप छोडिसकेको व्यक्ति हुँ म पनि। र कति साथीहरूले यही विषयमा अघि हजुरले उठाउनु भएको पारिश्रमिकको विषयमा अहिलेसम्म बाबु जिम्बाको रेकर्ड छैन, कसैलाई पनि काम लाएर पारिश्रमिक नदिएको भन्ने कुरा आज प्रकाश गुरुलाई चाहिँ तपाईँले पारिश्रमिक दिनु भएन भनेर अघि पनि तपाईँले सुन्नुभयो नि त होइन। अब सबै चिज हामीले मिडियामा देखाएर
अनि सबैबाट फोन आएको छ, कल आएको छ, मलाई हामीलाई मिडियाकर्मीहरूलाई कल गरेका छन् क्या, किन त्यो बाबु जिम्माले खोजेको गर्ने हौ?
हजुर
प्रकाश भुजेल देशभक्त गुरु हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको गुरु हुन् उहाँ, सबैले माने गुरु हो, तर गुरुलाई लगेर मोडल खेलाउने अनि फेद्न टुप्पो खेलाउने, गुरुआमालाई अपमान गर्ने, घोडा डोर्याउन लगाउने, प्रकाश भुजेललाई माथि चढाएर ती नायिकालाई चाहिँ घोडा डोर्याएको छ, अपमान गरेको छ।
पारिश्रमिक नदिकन अपमान गर्यो भन्ने,
र अर्को कुरा पारिश्रमिक पनि दिएनन् भनेको छन्। अनि अर्को कुरा कति लाखमा डिल गरेर लानु भएको थियो पनि बताइदिनु पर्यो आज।
अब त्यो त अब प्रकाश सरले नै भनिसक्नु भएको छ, यति लाखमा हाम्रो डिल हो, यति लाख पैसा हामीले पाइसकेका छौँ, अब बाँकी पैसा चाहिँ कहिले दिनुहुन्छ सर भनेर होइन।
कति लाख, 20 लाख, 30 लाख, कति?
अहिले हामीले अब 5 लाखमा हो म्युजिक भिडियो चाहिँ, र 1,80,000 हामीले पे गरिसकेका छौँ होइन अग्रिम।
र अरू बाँकी पैसा पनि मैले अब रेडी गरिसकेको छु। अब केही दिनपछि होइन सकभर म मिडिया नै राखेर हस्तान्तरण गरौँ कि भन्ने मेरो योजना छ। अब होइन भएन भने हामीले आन्तरिक
अब मिल्दैन भन्नुभएको छ, ढिलो गरेँ, अब मलाई चाहिँदैन, पैसा पनि चाहिँदैन, अपमान गरेँ भनेको छन्।
होइन, यो चाहिँ अब मिडियाकर्मी साथीहरूले चाहिँ एकअर्काको घर परिवार बिगार्ने अनि एकअर्कामा चाहिँ एउटा एक रथको दुई पाङ्रा जस्तो भएको साथीभाइहरूको चाहिँ सम्बन्ध विच्छेद गराउने काम चाहिँ अहिले यो खल्ती युग, म चाहिँ खल्ती युग भन्छु यो डिजिटल युगलाई।
तर हामीले त गरेको छैन, अरूले गरेर होलान्। हामीले त सत्य तथ्यसहित आएको छौँ।
त्यही
हामी त
त अब त्यो सबै मिडिया त त्यस्तो हुन्नन् होइन, सबै मिडिया राम्रा हुन्नन्, सबै राम्रा मिडिया फेरि आफ्ना हुन्नन् है। यहाँ भनिन्छ नि उखान चाहिँ नि सबै मान्छे राम्रा हुँदैनन्, राम्रा मान्छे फेरि सबै हाम्रा हुँदैनन् है। त्यो हुनाले अब मैले सबैलाई दोष दिनु त मिल्दैन यता कता के। अब यो अहिले चाहिँ डिजिटल युग हो, डिजिटल युगलाई चाहिँ मैले फेरि खल्ती युग भनेको होइन।
तपाईँले हामीलाई भन्न खोजेको त होइन नि,
अब जसले अब नराम्रो काम गरेछ भने अब तपाईँ पनि त्यो भित्रमा तपाईँले पनि त्यस्तो खालको गर्नु भएको छ भने त अब मैले देखेको छैन होइन। अब त्यो तपाईँलाई पनि लाग्न सक्ला, अरूलाई पनि लाग्न सक्ला, जसले त्यो नराम्रो काम गर्छ त्यसको लागि त भइ नै हाल्यो, तर राम्रो गर्नेको लागि त हामी प्रोत्साहन दिन्छौँ नि होइन, उहाँहरूलाई धन्यवाद दिन्छौँ। चाहिँ राज्यको चौथो अङ्ग हो होइन, भनेपछि अब उहाँहरूलाई त हामीले प्रोत्साहन त दिनुपर्छ। तर मिडियाको नाममा यो डिजिटल युगलाई चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ एउटा एकअर्कामा भाइचाराको नाता र आफ्नो कला संस्कृतिलाई जोगाउनु भन्दा पनि फुटाउने अनि विकृति फैल्याउने, रातारात भाइरल हुने र अनि फेरि रातारात विलिन हुने है, त्यो खालको प्रविधि आउँदाखेरि चाहिँ मलाई फेरि मिडियामा त्यति आउनु मन लाग्दैन। म हिजोको दिनमा नि मिडियामा नआएकै मान्छे हो, म ब्याग पछाडि बसेर चाहिँ काम गरेको मान्छे हुँ। र अहिले पछिल्लो समय अब मिडियाहरूले नि अब खोज्दै आउनुभएछ तपाईँ चाहिँ किन खालि पछाडि बस्नुहुन्छ भन्नु भइसकेपछि मैले पनि बाध्यता भएर आज मैले गरेको कामहरू केही मिडियामा चाहिँ राम्रो चिजहरूलाई चाहिँ अगाडि बढायो भने भोलि सबैले यही सिक्छ नि त भनेर म पनि यसो अलिअलि अगाडि अगाडि आइटोपलेको योपल्ट त मलाई त तनावै बनाइदियो नि सर।
हजुर आफूले गल्ती गरेर त हो नि, हामीले होइन क्यारे।
गल्ती त कसरी गल्ती हुन्छ र, मैले गल्ती गरेर त म स्वीकारेको छु नि।
अब मान्छेलाई लाने, पेलपाल झेलठाल ठेलठाल गर्ने, काम लगाउने, पैसा नदिने, तपाईँको त एकदम जाली फटाएर छ नि तपाईँको।
त्यस्तो त अहिलेसम्म रेकर्ड छैन। अलिकति अब मोटै रकम हो नि, 5 लाख भनेको कम पैसा हो सर मेरो लागि। म एउटा डान्स गरेर आफ्नो जीविका पार्जन गर्ने मान्छे होइन, राज्यलाई हामीले कम्पनीको कर तिर्नुपर्ने छुट्टै छ, पानीको पैसा, बत्तीको पैसा, फोहोरको पैसा इत्यादि छुट्टै छ, आफ्नो बालबच्चा पढाउनु पर्यो। अब आफू चाहिँ त्यो लेभलमा पुगिसकेपछि त्यही खालको मेन्टेन गरेर हिँड्नु पऱ्यो भने चाहिँ कति धेरै गाह्रो छ होइन। अब मेरो आउने आय स्रोत अरू छबाट कहीँबाट छैन भनेपछि अब साथ सपोर्ट गर्ने साथीहरूले त गर्नुहुन्छ होइन, ओहो बाबुजीमा तपाईँले दुःख परेको रहेछ भनेर गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। होइन भने अब आफैले काम गरेर होइन एउटा डान्स सिकाएर थोरै थोरै गरेर मैले 5 लाखको बिटो भने कम बिटो हो सर मेरो लागि होइन। अनि त्यो हुनाले चाहिँ मैले उहाँलाई भनिसकेको छु, हाम्रो आन्तरिक कुरा हो, हामी मिल्छ होइन। अब सरले फेरि
तर प्रकाश भुजेल गुरुले मिल्दैन भनेको छन्।
खै अब तपाईँलाई भन्नुभयो भने थाहा भएन, अब मलाई मसँग त फोनमा नि कुरा भइरहेछ।
हामीलाई भनिसके अब त्यो गीत हटाउनु पर्यो, मैले दुःख गरेको दिएनन्, केही छैन। ल ठिक छ, हामी अन्तिममा तपाईँको गीत चाहिँ यो गीतको बारेमा यसो एउटा सानो टुक्का गाइदिउँ न जाँदा जाँदै।
अब गीत मैले गाउनु भन्दा पनि हाम्रो भगवान रूपी दर्शक श्रोताहरूको मन मस्तिष्कमा पसिसकेको छ होइन। अब उहाँहरूले भिडियो पुरा हेर्नुहोस् है, म मेन कुरा चाहिँ भिडियो पुरा हेरिदिनको लागि अनुरोध गर्छु। र त्यो हेरिसक्नु भएपछि अनि तपाईँको मनमा जे लाग्छ त्यो प्रतिक्रिया चाहिँ पाइयो। तर 5 मिनटको भिडियोलाई तपाईँहरूले 15 सेकेन्ड पनि नहेरिकन 2 सेकेन्डभित्रै यो राम्रो रहन्छ, यो यस्तो पनि गीत हुन्छ, यस्तो नै गायक हुन्छ, यस्तो नै नायक हुन्छ, यस्तो नै नायिका हुन्छ होइन।
त्यो हामीले भने होइन, दर्शकले भने हो।
त्यही त भन्दैछु त म, त्यस्तो भन्ने व्यक्ति, तर त्यो त एकदम कम हो नि त सर, त्यो त 0.1% त हो नि होइन, त्यो 1% पनि छैन कि, एकदमै अझ डाउन हो क्या त्यो। तपाईँको 1,59,000 जनाले चाहिँ राम्रो भन्दाखेरि त्यो एकजना दुईजनाले नराम्रो भनेर हामीले केही फरक पर्दैन।
फेरि हावादारी कुरा नगर्नु न, त्यहाँ 2 लाखभन्दा बढीले गाली गलोज गरेछन्।
अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले त के भन्न, मैले फेरि सबै हुन त आफ्नो छोराछोरी जस्तै भयो भने आफूलाई राम्रो लाग्छ।
अनि तपाईँको चाहिँ भन्छ नि भदौमा हरियो घाँस भन्ने, आँखा तपाईँको कमेडी रहेछ, चस्मा लाएर हेर्नु पऱ्यो कमेन्ट।
अब ठिकै छ, अब एकजना अब कमेन्ट हेर्ने साथी नै राख्नु पर्ला अब होइन। मैले अब त्यसरी गलत देखेको रहेछ भने माफी चाहन्छु होइन। तपाईँहरू आफैले त्यहाँ हेर्नुहोस् कमेन्ट कस्तो छ, कति भगवान रूपी दर्शकहरू हुनुहुँदो रहेछ। बाबु जिम्बालाई, प्रकाश भुजेललाई, लमिन बहिनीलाई माया गर्ने होइन। आगामी दिनमा यसरी नै हामी अझै ठुलो ठुलो प्रगति हेर्न पाऊँ, ठुलो ठुलो चाहिँ पर्दामा पनि उहाँहरूको जोडीलाई चाहिँ हेर्न पाऊँ भनेर भन्ने व्यक्तिहरू पनि छन् होइन।
होइन, लमी ज्यू पनि एकदम रुनु भएको छ, ग्वाँ ग्वाँ पुरै चिन्तनमा हुन्छ।
अब खोइ अब यो कामको विषयमा त उहाँ रुनु भएको भन्दा नि जे होस् गाह्रो चाहिँ
अस्ति हामी गएको पुरै खाटामा सुतेर ग्वाँ ग्वाँ रोइरहेको थिएँ। हामीलाई हेर्नुहोस् बाबु जिम्माले लिएर गएर मोडलमा मलाई खेलाए, नायिकामा खेलाए, तर पारिश्रमिक दिनु भएन भनेर चिन्ता गर्दै आँसु बलिन्द्र आँसु झार्नु भएको थियो उहाँले।
अब इन्टरनल कुरा त मलाई थाहा भएन। अब जति हामीसँग मसँग जोडिएर काम गर्नु हुँदाखेरि त्यहाँको
तपाईँलाई गुनासो पोख्दैन नि, हामीलाई गुनासो पोख्छन्, दर्शकलाई त गुनासो पोख्छन्।
ठिकै छ। अब अब
तपाईँ त जाली फटाइ गर्नुभयो, तपाईँलाई कहाँ गुनासो पोख्छन् त?
होइन, अब फटाइ त पक्कै पनि उहाँहरूले भन्नुहुन्न, मलाई त्यति चाहिँ एकदमै ढुक्क छु, त्यतिसम्म त उहाँले भन्नुहुन्न र मेरो पनि नैतिकताले दिँदैन। र उहाँहरूलाई त्यहाँ काम गर्दाखेरि चाहिँ धेरै गाह्रो चाहिँ भएको हो। बहिनीलाई 2 फिट परसम्म चाहिँ हावाले पनि फालेको हो।
त्यत्रो चिसो ठन्डी ठाउँमा होइन, पुरै हिमालको छेउमा कक्राक्क पारेर जाडो महिना जाडोको ठाउँमा लगेर पुरै भद्र गोले बनाइदिनु भयो तपाईँहरूले।
हजुर। अब के गर्नु सर, अब मौसमले च्यालेन्ज दियो, हामी पुगेकै दिन पानी पर्यो, हिउँ बर्स्यो होइन, हिउँ पर्यो। त्यसपछि अब हाम्रो भागमा, मेरो भागमा भनौँ न, मेरो कारणले उहाँहरूले अलिकति दुःख पाउनुभयो, त्यसको लागि म एकदमै क्षमा याचना माग्न चाहन्छु होइन।
कति दुःख पाए बर बिचरा, ल र दुःख दिने अनि अहिले आएर क्षमा अर्चना भन्न पाइन्छ त?
त्यो पारिश्रमिकले होइन, अब मौसम हामी प्रकृतिसँग त कसैको केही लाग्दैन नि त होइन। मैले जान जाने चाहिँ पानी पर्दे, हिउँ पर्दे, अनि यसरी हावा आइदिनु अनि हावाले उडाइदिनु भनेर भने त होइन नि।
कति दिन बिरामी भयो अरे तपाईँले एसी तातो एसी चल्नेमा पनि लगेर राख्नु भएन रे।
अब के गर्ने, त्यहाँको ठाउँ होइन, त्यो मुस्ताङ ठाउँ कस्तो छ भन्ने कुरो त अब मैले भनिरहनु भन्दा पनि अब त्यहाँ पुग्नु भएको मित्रहरूलाई थाहा छ होइन, कुन अवस्थामा कसरी गरेका थियौँ भन्ने कुरा चाहिँ अब मैले सबै चिज मैले भनिरहँदाखेरि फेरि यसले चाहिँ आफूले गरेको काम सबै राम्रो, अरूले गरेको काम नराम्रो भन्ने रहेछ भन्ला। म अरूको आङमा म जुम्रा हिँडे पनि देख्दिनँ, भैँसी हिँडे देख्दिनँ, मेरोलाई पनि राम्रो भन्नुहोस् भन्दिनँ, म अरूलाई पनि राम्रो नराम्रो भनेर कमेन्ट गर्दिनँ। गर्नुहोस्, अगाडि बढ्नुहोस्, मबाट हुने सहयोग हुन्छ भनेर भन्छु। यति हो मेरो सुझाव चाहिँ।
हस् त समय दिनुभयो, तर छिटोभन्दा छिटो तपाईँले पारिश्रमिक दिएको देख्न पाऊँ, यही नै शुभकामना छ।
एकदमै एकदमै म सकभर अब मिडिया नै राखेर दिउँला, अब मिडियामा एकान्त दुईकान्त मिडियामा आइहाल्यो होइन भन्ने अब ठिकै छ। हाम्रो अब इन्टरनल मिलिसकेपछि होइन, आन्तरिक कुरा सबै चिजहरू भनिराख्नु जरुरी छैन। टोयलेटभित्र छिरिसकेपछि उसले सर्ट पनि गर्न सक्छ, लङ पनि गर्न सक्छ होइन, सबै चिज मिडियामा ल्याउनुपर्छ भन्ने पनि छैन। र यति भन्दै
मिडियामा आएको हो हल्ला छ, मिडियाबाटै गर्नुपर्छ, तपाईँले यसो भन्न पाइँदैन।
अब हेरौँ न, अब समय भएअनुसार मैले अघि नै भने नि, समय भन्दा हामी मान्छे ठुलो होइन होइन। त्यो समयले एकदमै समय भ्यायो भने हामी मिडियामै सार्वजनिक गरौँला, यसरी चाहिँ यति पारिश्रमिक तोकेको थियो हामीले यसरी हस्तान्तरण गऱ्यौँ भनेर मिलेको देखाउँला, होइन भने त हाम्रो इन्टरनल मिलिसकेको चिजहरू एउटा फ्यामिलियर, मैले चाहिँ एउटा पारिवारिक रूपमा लिएको छु। उहाँहरूलाई मैले चाहिँ मोडल कामदार बनाएर चाहिँ म डाइरेक्टर बनेर म प्रोड्युसर बनेर चाहिँ मैले लाखौँ कमाउनुको लागि होइन है। अब सबै चिज मिडियामा भन्नुपर्छ भन्ने जरुरी पनि छैन। अब जति समयले भ्याएसम्म भनौँला, होइन भने हाम्रो आन्तरिक कुरा मिल्छ, म मिलाउनु पनि सक्छु। म त्यस्तो मुद्दा मामलामा हिँड्ने व्यक्ति पनि होइन। अब समस्या मैबाट आएको हो, मैले गीत बनाएँ, मैले उहाँहरूलाई खेलाएँ, मैले नै समस्याको समाधान गर्ने हो। भोलि मुद्दा हाल्यो भने झन् पीडित महापीडित हुने हो होइन। त्यो हुनाले मैले उहाँलाई पनि त्यो आग्रह गरेको छु, सर 2-4 दिन पर्खिनुहोस्, म रेडी गर्दैछु, तपाईँले मुद्दा मामला नगर्नुहोस्, तपाईँ फेरि पीडितमा महापीडित हुन्छ होइन, धाउनुपर्छ नि त, आखिर मैले दिनुपर्छ, उहाँले लिनुपर्छ, लास्टमा मिल्नुपर्छ, लास्टमा सहमति त गर्नुपर्छ। भनेपछि किन अड्डा अदालत धाइराख्ने त होइन, एक आपसमा समझदारीमा मिलाउन। हिजो त्यो काम गर्दाखेरिको दिनलाई पनि सम्झौँ, आज पो हामीले त्यो काम गऱ्यौँ र दर्शक श्रोताहरूको भगवान रूपी भन्छु म, भगवान हो उहाँहरू, उहाँहरूले मन पराइदिनु भयो र आज मन पर्यो भन्दैमा चाहिँ फेरि उहाँले मुद्दा हाल्ने यहाँ त्यहाँ गऱ्यो भनेदेखि त भोलि आफै नैतिकहीन हुन्छ। त्यस्तो खालको कार्य मबाट हुँदैन, म त्यो गल्तीहरू हुन पनि दिन्न। मबाट आएको समस्या म आफै समाधान गर्नु सक्ने म क्षमता भएको व्यक्ति हुँ। त्यो हुनाले म रोई कराई यहाँ उहाँ गर्दिनँ, जे छ यथार्थ बोल्छु। हस्, धन्यवाद।